नेपालीहरू आफ्नै लगानीमा श्रम र मेहनतमा ठूला ठूला जलविद्युत आयोजना निर्माण गर्न सक्षम छन् भन्ने प्रमाणित भएको छ। बहुप्रतीक्षित राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आएको छ। सुरुवाती लागत 35 अर्ब अनुमान गरिए पनि निर्माण सम्पन्न हुँदा लागत झण्डै 80 अर्बको हाराहारी पुगेको छ। तर खुसीको कुरा भनेको नै नेपालीहरूकै लगानीबाट ठूल्ठूला आयोजना बन्न सक्छन् भन्ने पुष्टि हुनु हो। 5 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित साउन 2067मा सुरु गरिएको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण थालिएको 10 वर्ष पूरा हुँदै गर्दा सञ्चालनमा आएको हो। अब स्वदेशी लगानीमा नै ठूला परियोजना निर्माण गर्न सकिन्छ भन्ने आत्मविश्वास समेत पैदा भएको छ। माथिल्लो तामाकोशी जलविद्युत दोलखा जिल्लामा छ। 15 वर्ष पहिले नेपाल विद्युत प्राधिकरणले कम्पनी स्थापना गरी कार्य आरम्भ गरेको थियो। 456 मेगावाट क्षमताको आयोजनाका मुख्य संरचनाहरूको निर्माण आर्थिक वर्ष 2067-68मा सुरु भएको थियो। तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले सो आयोजनाको शिलान्यास गरेका थिए। सबै लगानी नेपाली कम्पनी र सर्वसाधारणको बचतबाट जम्मा गरिएको हो। 2072 सालको भूकम्प लगायतका घटनाहरूका कारण आयोजना निर्माणमा ढिलाइ भएको प्राधिकरणले बताउँदै आएको छ। भूकम्प र त्यसपछिका पराकम्प तथा बाढी पहिरोले पुर्याएको क्षति तथा अवरोध, मधेस आन्दोलनका कारण निर्माण सामग्री ढुवानी र इन्धन आपूर्तिमा आएको समस्या, डिजाइन परिवर्तन, ठेकेदारको कमजोर कार्य सम्पादन लगायतका कारणले ढिलाइ भयो। तर आयोजनाले सोमबारदेखि बिजुली उत्पादन सुरु गरेको छ। कुल 456 मेगावाट क्षमताको सो आयोजनाको पहिलो युनिटबाट बिजुली उत्पादन सुरु गरिएको हो। आयोजनाको पहिलो युनिटको क्षमता 76 मेगावाट रहेको छ। आयोजनाले आइतबार मात्रै विद्युत गृह रहेको गोगरदेखि खिम्तीसम्मको कुल 47.2 किलोमिटर लामो 220 केभी क्षमताको प्रसारण लाइनमा बिजुली पठाएर चार्ज गरेको छ। आयोजनाले शनिबार मात्रै ढल्केबरदेखि न्यू खिम्ती सब स्टेशन बीचको लाइन चार्ज गरेको थियो। यस्तै जीआईएस समेत चार्ज भएको छ। सूचना प्रणालीका लागि अप्टिकल फाइबर समेत जोडिएको छ। आयोजनाबाट उत्पादित बिजुली विद्युत गृह रहेको गोगरबाट न्यू खिम्ती सब स्टेशन हुँदै ढल्केबर पुग्नेछ। ढल्केबर सब स्टेशनबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन्छ। स्वदेशी लगानीमा नै हालसम्मकै ठूलो आयोजना सम्पन्न भएको हो। यस्तै यही असार मसान्तभित्रै आयोजनाको अर्को एक युनिटबाट समेत बिजुली उत्पादन गर्ने गरी आवश्यक तयारी गरिएको छ। प्राकृतिक विपत्ति तथा अनेकन समस्यासँग जुझ्दै स्वदेशी लगानीकै सबैभन्दा ठूलो आयोजना सुरु भएको हो। आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रणालीमा जोड्नको लागि यही असार 13 गतेदेखि 19 गतेसम्म आवश्यक तयारी गरिएको थियो। माथिल्लो तामाकोशीको विद्युत गृहबाट आएको 220 केभी क्षमताको प्रसारण लाइनलाई न्यू खिम्तीमा रहेको सब स्टेशनमा जोडिएको छ। नेपाल विद्युत प्राधिकरणको प्रणाली सञ्चालन विभागले यही असार 12 गते एक सूचना मार्फत राष्ट्रिय गौरवको माथिल्लो तामाकोशीको विद्युत राष्ट्रिय विद्युत प्रणालीमा जोड्ने कार्यक्रम भएकोले खिम्ती लामो साँगु 132 केभी प्रसारण लाइन बन्द हुने जानकारी गराएको थियो। सो अवस्थामा प्रणालीमा विद्युत अपुग हुने भएकाले ढल्केबरदेखि कोहरपुरसम्मका सब स्टेशनबाट विद्युत आपूर्ति हुने क्षेत्रका औद्योगिक ग्राहकको छोटा समयको लागि विद्युत कटौती भएको थियो। त्यस समयमा प्राधिकरणले कुलेखानी जलाशयको पानी प्रयोग गरी यथाशक्य विद्युत कटौतीको समय कम गर्न प्रयास गरेको थियो। यसअघि आयोजनाको सुरुङमा पानी हालेर हाल पनि परीक्षण लगायतका काम नियमित गरिएको थियो। आयोजनामा कुल 6 युनिट रहेका छन्। स्वदेशी लगानीको ठूलो आयोजना निर्माण सम्पन्न हुन लामो समय लाग्दा अनेकन आशंका पैदा भएका थिए। सरकारले सबै खालका साधन र स्रोत उपलब्ध गराएको भए पनि प्राकृतिक विपत्ति, कोरोना लगायत कारण पछाडि धकेलिँदै आएको थियो। यससँगै नेपाल अब हिउँद र बर्खा दुवै याममा विद्युतको माग पूरा गर्न आत्मनिर्भर हुनेछ। बर्खा याममा विद्युत निकासीको लागि पनि अतिरिक्त उत्पादन गर्न सकिनेछ। नेपालले भारतबाट मुजफ्फरपुर ढल्केबर हुँदै आयात गरेको बिजुली प्रतिस्थापन हुने प्राधिकरणको भनाइ छ। नेपालको प्रणालीमा बिजुली बढी हुन थालेको अवस्थामा ढल्केबरबाट निर्यात गर्न सकिने अधिकारीहरू बताउँछन्। नेपालले हाल प्रतिदिन वर्षातको समयमा समेत करिब 6000 देखि 7000 मेगावाट प्रति घण्टा विद्युत भारतबाट आयात गरिरहेको छ। तामाकोशी पूर्ण क्षमतामा चल्दा झण्डै 9000 मेगावाट विद्युत प्रति घण्टा उत्पादन हुने अधिकारीहरू बताउँछन्। नेपालको आन्तरिक उत्पादन भने करिब 19,000 मेगावाट प्रति घण्टा छ, जसमा झण्डै 10,000 मेगावाट प्रति घण्टा योगदान निजी क्षेत्रबाट प्रवर्धित उत्पादकहरूको छ।
स्वदेशी लगानीमा निर्माण गरिएको माथिल्लो तामाकोशी परियोजना नेपालको विद्युत क्षेत्रको लागि गेम चेन्जरका रूपमा आएको छ। माथिल्लो तामाकोशीका कारण मुलुकको विद्युत प्रणालीको स्थायित्व र विश्वसनीयता बढ्ने मात्रै नभई प्राधिकरणको लागि मुनाफा कमाइदिने एकदमै राम्रो आयोजनाको रूपमा रहनेछ। प्राधिकरणसँग भएको विद्युत खरिद बिक्री सम्झौता पीपीए अनुसार आयोजनाको व्यापारिक उत्पादन सुरु भएको वर्ष प्राधिकरणले खरिद गर्ने विद्युतको दर औसतमा 4.06 कायम गरिएको छ। यस दरमा त्यसपछिका 9 वर्षसम्म प्रत्येक वर्ष 3 प्रतिशतका दरले वृद्धि चक्रवृद्धि भई 9 वर्षमा प्रति युनिट खरिद दर औसतमा 5.30 रुपैयाँ कायम हुनेछ। तर प्राधिकरणले ग्राहकलाई बेच्ने विद्युतको मूल्य हाल प्रति युनिट 9.5 रुपैयाँदेखि 10 रुपैयाँ पर्न आउँछ। प्राधिकरणले हाल भएको संरचना र कर्मचारीबाटै माथिल्लो तामाकोशीबाट प्राप्त विद्युत बिक्री गर्न सक्ने हुँदा थप खर्च लाग्ने छैन। तसर्थ माथिल्लो तामाकोशीको विद्युत 100% देशभित्रै बिक्री गर्न सकेमा यसबाट मात्र वार्षिक करिब 10 अर्ब रुपैयाँ थप मुनाफा आर्जन गर्न सकिनेछ।
राठी तीन पुस्ते ग्याङ स्विच, सस्तो होइन, राम्रो रोजौँ।